एची कोचा दुमदुनबा क्वाइ चुप्लु मनङ गोनङ क्वाइबु कातिस क्वाइ चुप्लुम परिक परिक nga गेरा पेनमा पुकी कोन कोन जाच दुमशोबा मुला चाहिँ इनकलिगो क्युइँतबु कल्याण कोषके वार्षिक साधारण सभा दोपा पनपन्नम सुनुवार सेवा समाजका भवन कोटेश्वर लाइन छु कोचा नाइला क्युइँतबु कल्याण कोषके साधारण सभा।
आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा उपस्थित महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस क्युइँतबु कल्याण कोषको 20औं वार्षिक साधारण सभासम्म आइपुग्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि यस संस्थाले प्रगति गर्नेछ भन्ने आशा राख्दछु। अन्त्यमा यति भन्दै सबैलाई कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हार्दिक अनुरोध गर्न चाहन्छु।
काम कोष त्यति
सान्सो तारा होको गोजा होको क्याम्पले होको लिम्बू गई लिम्बू लिम्बू कल्पी पिपा मसरी बानी एको रागी सुरम बानी बादे बानी के एको क्युइँतबु कल्याण कोषको 20औं वार्षिक उत्सव इनकल चाहिँ थाया थासिपा ब्रेतक जाचा पनि आई आधार पिदार ताचा पनि एको एक जा नेल कली आशीर्वाद याने याब्रे बानी गुब्रे बानी सुई किकी सुई पिपी दिकी किकी दिकी पिपी दिकी बानी पिपी बानी रगन ग्याप बगे बाजे बासी लो इनकली ये के मुला क्युइँतबु कल्याण कोषला इनकल आधार थार्तक पिदार थार्तक श्यामदार थार्तक जाके नै पुराने धेरै नै
कार्यक्रम भविष्य सफल।
आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन यस प्रकारको छ।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि भक्तपुर सुनुवार सेवा समाजका अध्यक्ष श्री सावित्री सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा ठुलो नै ऊ भन्नुपर्छ, आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनी चिनाजाना गर्ने सबै सम्पूर्ण भेटघाट हुने कार्यक्रम ठुलै धेरै ऊ गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि म अरू त के भन्नु चाहदिनँ। अब सुनुवार सेवा समाज सबै जोडेर यो गर्नुभएकोमा धेरै खुसी लाग्यो। अनि अब सम्पूर्ण क्युइँतबु कल्याण कोषले के गर्नु सकेनौँ भन्नुहुन्छ, तर धेरै काम अगाडि बढ्नु भएको छ सबैजना लागेर, मान्छे धेरै थोरै भए पनि सबैको साथ सहयोगमा। अनि अब सबै यो बनाएको कुराहरू सबै मलाई धेरै धेरै खुसी लाग्छ। म पनि यसमा धेरै
धेरै धेरै सबैजना क्युइँतबु कल्याण कोष सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो धेरै मभन्दा पछि अग्रजहरू धेरै हुनुहुन्छ, एक दुई शब्द म यहीँबाट टुम्कन चाहे। धन्यवाद छ, नमस्कार।
20औं वर्ष हुँदा पनि क्युइँतबु कल्याण कोषले यो प्रेम सुनुवारलाई सम्झेकोमा पुनः एकपटक म फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। 20 वर्ष भनेको चान्चुने कुरा होइन। 20 वर्षसम्म विभिन्न कार्यक्रम आफ्नो समुदायले एकीकृत गर्दै ल्याउनु भएकोमा यहाँहरूलाई फेरि फेरि पनि बधाई छ। 20औं वर्ष आइपुग्दाखेरि एउटा मैले पनि जत्न मैलीमा एउटा सानो लेख लेख्ने मलाई पनि मौका दिनुभयो। यसमा मैले थोरै आफ्नो अनुभवहरू, यात्राको अनुभवहरू, जहाँ सुनुवार बस्तीहरू हिँडेको मेरो 6 दिनको यात्राको छोटकरीमा समेट्नु कोसिस गरेको छु। यहाँ भाषाहरू शुद्ध नहुन सक्छ, शब्दहरू नमिलेको हुन सक्छन्, तर मैले भन्नु खोजेको के भने हामी हाम्रो समुदाय रहेका बस्तीहरूमा जाँदाखेरि एक किसिमको छुट्टै अनुभव हुन्छ। धेरै जस्तो हामी यहाँ उपस्थित गाउँघरमै जन्मेको होलाौँ, कोही कोही काठमाडौँ आएर अर्थात् यता आएर जन्मिनु भयो होला, तैपनि जो हामी गाउँमा जन्मेको छौँ त्यो बेलाको अनुभव अहिलेको परिवर्तनले हामीलाई कता कता त्यो आफ्नो ठाउँमा जाँदाखेरि त्यो बेलाको बाल्यकालको झझल्को दिएको हुन्छ। त्यसैले त्यहाँ हिँड्दाखेरि मैले देखेको कुराहरू, भोगेको कुराहरू त्यसमा समेटेको छु र यसरी यो यतिको समय दिनुभएकोमा जुन मलाई म लेख्न जाने त होइन, तैपनि अरू जसले यस्तो अनुभवहरू धेरै ठाउँमा हिँड्नुहुन्छ, धेरै तपाईँहरू आफ्नो अनुभवहरू एकले आपसमा चाहिँ यसरी सेयर गर्दाखेरि राम्रै हुन्छ होला जस्तो लागेर मैले सेयर गरेको हुँ। अन्तमा यो 20औं साधारण सभा भव्य साथ सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
तिलगङ्गामा त्यो क्रिया बस्ने क्रममा क्युइँतिचाहरू जम्मा भयौँ। जम्मा हुँदा अनि अलिकति जोस जागर बोकेर चाहिँ सबैले ल एउटा हाम्रो सुनुवार सेवा समाज त छँदैछ, त्यो सुनुवार सेवा समाज अन्तर्गत नै एउटा क्युइँतिचाहरूको पनि यसो मर्दा पर्दा काम लाग्ने किसिमको एउटा संस्था बनाउनु पर्यो भन्ने आवाज उठ्यो र हाम्रा काका रणवीर सुनुवारज्यू भर्खर रिटायर हुनुभएको थियो त्यो बेला इन्सपेक्टरबाट, र उहाँलाई नै हामी सबैले रिक्वेस्ट गरेर उहाँ हो पहिलो क्युइँतबु अध्यक्ष र त्यो गठन गरियो र लगभग सुचारू रूपले सञ्चालन हुँदै गर्दा आज 20 वर्ष भइसकेको छ। यो हामी सम्पूर्ण क्युइँतिचाहरूको लागि गर्वको कुरा हो। र त्यो बेला हामीले आशा गरेको, उपेक्षा गरेको भनौँ न, के थियो भने हामी क्युइँतिचाहरूले क्युइँतिचा लगायत सम्पूर्ण सुनुवारहरूलाई के कस्तो कन्ट्रिब्युसन गर्न सक्छौँ, चाहे त्यो हाम्रो संस्कारमा होस्, चाहे त्यो हाम्रो संस्कृतिमा होस्, विभिन्न उसमा चाहिँ एकमुष्ट रूपमा क्युइँतिचाको प्रतिनिधित्व चाहिँ सुनुवार सेवा समाजमा रहोस् भन्ने उद्देश्यले हामीले यो संस्था स्थापना गरेका थियौँ। र प्राय हाम्रा प्रत्येक यो वार्षिक सभाहरूमा चाहिँ सुनुवार सेवा समाजको एकदमै उल्लेखनीय सहभागिता रहिआएको छ र आज पनि त्यसै क्रमलाई निरन्तर गर्नुहुने हाम्रो सुनुवार समाजका अध्यक्ष भाइ अमृत सुनुवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब धेरै लामोतिर नजाउँ। मेरो लास्ट भन्ने कुरा चाहिँ के छ भने अहिले जति पनि यङ जेनेरेसन हुनुहुन्छ, जेएनजीहरू, जेएनजी पुस्ताका भाइ बहिनी, छोरा नाति नातिनी, यिनीहरू जति हुनुहुन्छ तपाईहरुलाई हाम्रो संस्कार के हो त, हाम्रो के हो भन्ने कुरा एकदम जिज्ञासा हुन सक्छ। यसबारे मैले चाहिँ पटक पटक यो मुग्दुमको सेरोफेरो भनेर एउटा किताब निकालेको छु। त्यस्तै हाम्रो संस्कार संस्कृति कभर गरेर मुइली मुग्दुम पहिलो भाग र मुइली मुग्दुम दोस्रो भाग निकालेको छु। र यसपालि अब हामीले चाहिँ यो हाम्रो चाहिँ आयुर्वेदिक पनि हुँदो रहेछ सुनुवारहरूको, त्यसलाई चाहिँ क्योपा भन्दो रहेछन्। हाम्रो तीन किसिमका मुग्दुम व्यक्ति हुन्छन्, एउटा आयनहरू, एउटा ललोनहरू, एउटा क्योनहरू। आयनहरू भनेको चाहिँ पोइन्ट ज्ञानी हुँदो रहेछन्, ललोनहरू भनेको नासोहरू र क्योनहरू भनेको चाहिँ वैदङ्गीहरू हुँदो रहेछ। यो वैदङ्गीहरूले गर्ने उपचारका सम्बन्धमा चाहिँ मैले यो मुग्दुम अनुसन्धान गर्नुभन्दा पहिला नै, किन म मेडिसिन पढेको नाताले त्यो बेलादेखि मेरो इच्छा थियो, त्यही बेलादेखि कलेक्सन गरेको मेरो कलेक्सन एकपटक हराएको थियो, बल्ल बल्ल भेटेर अहिले त्यसबाट उ गरेर एउटा पुस्तक निकाल्दैछु, हाम्रो क्योपा ट्रेडिसनल हिलिङ इन मुग्दुम भनेर त्यो पुस्तक निकालेर। यो पुस्तकहरू तपाईहरू जेनजी पुस्तकका सम्पूर्णले पढ्नुहोस् अनि हाम्रो संस्कार संस्कृतिमा के कति परिवर्तन भएछ, हिन्दू धर्म हामीलाई हिन्दू धर्म लादिएपछि आएको परिवर्तन, हाम्रो संस्कार संस्कृतिमा भएको परिवर्तन, त्योभन्दा अगाडि हाम्रो प्रारम्भिक हाम्रो ओन ऊहरू के थियो सम्पूर्ण मैले प्रकाश पारेको छु। तपाईहरूले यसबारे राम्रोसँग पढेर बुझेर अब आफ्नो संस्कारहरू फलो गर्नलाई चाहिँ लजाउनु हुँदैन। मैले यही जत्न मुइलीमा पनि एउटा लेख लेखेको छु, जस्तै हाम्रो गिउबे विवाह संस्कारमा पहिला हराएको चलनहरू, हाम्रो कोइचरको परम्परा पारम्परिक हराएको चलन र पछि थपिएको चलनहरूबारे पनि उल्लेख गरेको छु। जस्तै एउटा एक्जाम्पल यहाँ तपाईहरुलाई के दिउँ भने, सिन्दुर पोते लाउने हाम्रो प्रचलन थिएन। हाम्रोमा चाहिँ नेगनेगी भन्थ्यो, नेगनेगी नै हाम्रो प्रमुख विवाहको मुख्य ऊ थियो, त्यो विधा नेगनेगी विधाले नै हाम्रो सम्पूर्ण सकिन्थ्यो। तर 1883 पछाडि जब हामीलाई हिन्दू धर्म लादियो त्यसपछि सिन्दुर पोतेको कुरा आयो, खुट्टा धुनेको, यी सबै हिन्दू प्रचलन हाम्रो उसमा छिर्यो। तर अहिले पनि हामीले अब सिन्दुर पोते लाउनै हुन्न भन्नेको कुरा होइन। मेरो अभिप्राय सिन्दुर पोते लाउँदा हामीलाई जति गर्व महसुस हुन्छ त्यति नै हामीलाई त्यो मोन्ट्रियल्स लगाएर उ गर्नमा चाहिँ हिंताबोध नहोस्, यति मात्रै भन्न खोजेको हुँ मैले। यसैले अब सक्नेले आफ्नै परम्परा अनुसार प्रत्येक संस्कार गरौँ, नसक्ने अब अहिले त हाम्रो त अब त्यो संस्कार गरिदिने मान्छेहरू पनि छैनन्। जस्तै अब हाम्रोमा दुई किसिमले हुँदो रहेछ, एउटा तान्त्रिक विधि, एउटा मन्त्रिक विधि। मन्त्र वाचन गर्नलाई पोइज्ञानी पनि घटिसकेको छ, अनि तन्त्र विधा गर्नलाई नासोहरू पनि हराइसकेका छन्। अब हामीले गर्न सक्ने भनेको प्रत्येक, जस्तै हामी क्युइँती चारको आफ्नै काइँटा नासो हुन्छ, मुली चारको आफ्नै काइँटा नासो हुन्छ, देवबाचारको आफ्नै काइँटा नासो हुन्छ, आफ्नै काइँटा नासोबाट सुरु गर्ने। अझ त्यो मात्रै नभएर मेरो रिक्वेस्ट के छ भने सम्पूर्ण जेनजी पुस्ताका भाइ बहिनीहरूले चाहिँ अब आफ्नो संस्कार संस्कृति आफैले वाचन गरेर त्यो सट्टा त बुझेर आफ्नो पितृहरूलाई भाकल गर्नु राम्रो हो, प्रकृतिलाई आराधना गर्नु राम्रो हो। यसैले तपाईँहरू सम्पूर्णलाई यो मेसेज दिँदै म यहाँहरूबाट बिदा माग्छु। धन्यवाद।
श्री रणवीर सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म भन्दैछु न वाचनमा त हो। आज यस कार्यक्रमका आकर्षक हाम्रो सङ्गीत समितिका प्रमुख अतिथि, सङ्गीत समितिका अध्यक्ष अमृत बहादुर सुनुवारज्यू, त्यसै गरिकन हाम्रो अहिले अघि क्रममा हामी त्यस्तै भइहाल्यो, त्यस मिलाउँदा मिलाउँदै कहिलेकाहीँ त्यस्तै हुन जान्छ। अब हामीले जिल्ला अध्यक्षज्यूहरू र हाम्रो लोकतान्त्रिक सुनुवार सेवा समाजका अध्यक्षज्यू लगायतका हाम्रो यस दीर्घमा रहनुभएको अतिथिज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नुहुने तपाईँ क्युइँतबुका सबै सङ्घ लगायत हाम्रो आमन्त्रित पाहुनाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सुनुवार सेवा समाज सङ्घीय समितिको सल्लाहकार भन्ने हुनाले संस्थाको तर्फबाट पनि र क्युइँतबुको आफू पनि संस्थापक अध्यक्ष भएको हुनाले सबै मेरो तर्फबाट यहाँहरूलाई नमसेवल सेव अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू त अब यहाँ गर्नु केही छैन, तपाईँ हामीले नै गरेको यो स्थापना गरेको संस्था हो। यो संस्थाको उद्देश्य के हो भनेर यो किताबै पछि पनि हामीले लेखेको छौँ। आर्थिक कति भयो, आय कति भयो, वृद्धि कसो भयो भन्ने कुरा पनि हामीले तपाईँलाई जानकारी गराएकै कुरा हो।
नमस्कार 2000
बधाई छ, शुभकामना, राम्रो पढ्नु है।
सदस्य हुनुहुन्छ श्री सुबीर कुमार सुनुवारज्यू, खिचिदेम्बा 1 रगन ओखलढुङ्गा। यसै गरी श्री जाल्पादेवी सुनुवार रगन ओखलढुङ्गा। कृष्ण सुनुवार खिचिदेम्बा 1 रगन कृष्ण सुनुवार। कृष्ण बहादुर सुनुवार। कृष्ण बहादुर सुनुवार। यसै गरी श्री यामाया सुनुवारज्यू, हाल कार्य समितिका सदस्य यामाया सुनुवारज्यू। कर्मा इन्टरनेसनल ओभरसिज सुनुवार, झपट सुनुवारज्यू, झपट सुनुवारज्यू, चन्द्रबहादुर सुनुवारज्यू। यसै गरी कृष्ण सुनुवार, कृति सुनुवार, डेभिड सुनुवार, देव सेवा समाज भक्तपुरका सावित्री सुनुवार, सुनुवार, विनोद।
तर समयक्रमसँगै काठमाडौँ उपत्यकामा सुनुवारहरूको उपस्थिति बाक्लिँदै गयो। त्यो बाक्लिँदै गइसकेपछि अब संस्थागत रूपमा सुनुवार सेवा समाज हरेक व्यक्ति व्यक्तिको घटनाहरूमा नपुग्न पनि सक्ने स्थिति भयो। सूचना पाएसम्म त पुग्ने प्रयास गरेकै छौँ, तर पनि सूचना नपाउँदाखेरिको अवस्थामा अथवा कहीँ कतै चाहिँ तपाईँको त्यो सूचना दिन नसक्दाखेरिको अवस्थामा त्यो हाम्रो ग्याप छ। त्यसो हुँदै गर्दाखेरि मैले क्युइँतबु कल्याण कोषको एउटा एकदमै सकारात्मक पक्ष चाहिँ के हो भने क्युइँतबुभित्रमा कोही व्यक्तिहरूको दुःखद घटना भयो भने त्यसमा चाहिँ उहाँहरू यहाँ आफै चाहिँ तपाईँको सक्रिय भएर क्युइँती दिदीबहिनी दाजुभाइहरू जम्मा भएर भर्सक अरू चाहिँ तपाईँको के अरे थरीहरूलाई विशेष गरी थरीकुटीलाई भन्दा पनि हामी आफै गर्नुपर्छ भनेर जुन लाग्नु भन्छ, जुन लागिराख्नु भएको छ, त्यो चाहिँ एकदमै ठुलो एउटा उदाहरण हो जस्तो लाग्छ मलाई। यहाँले एउटा समुदायको लागि अथवा आफ्नो थरीको लागि, आफ्नो जातिको लागि जुन एउटा युनिटी देखाउनु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। यो युनिटीबाट पनि अरू समुदायले पनि यो सिक्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँ हामीमा धेरै कुराहरू छन् हाम्रो संस्कारहरूमा, जस्तो हाम्रो संस्कारविद अतीत मुखियाज्यू यहाँ हुनुहुन्छ। कोही एकजना मान्छे बित्दै गर्दाखेरि त्यसको लास कसले छुन हुने, कसले छुन नहुने, कसले बोक्न नहुने, कसले बोक्न नहुने, त्यो भित्रमा चाहिँ कुटुम्बले के गर्ने, दाजुभाइले के गर्ने, होइन, थुप्रै विधि विधानका कुराहरू छन्। तर हामी सङ्ख्यात्मक रूपमा कम भइसकेपछि त त्यो एकले अर्कालाई त्यो थरी हेरेर बस्ने, त्यो कुनै तपाईँको के अरे अर्को थरीकुटी होइन, अरू अरू थर अरू जाति समुदाय भनेर बस्ने स्थिति रहेन। तथापि सम्भव भएसम्म चाहिँ हाम्रो मुग्दुमले दिएका कुराहरूलाई अङ्गीकार गर्नु, अवलम्बन गर्नु त्यो निकै नै राम्रो कुरा हुन्छ। यो अर्थमा मलाई लाग्छ क्युइँतिजहरूले अहिले आफ्नो थरीहरूमा परेको हरेक घटना क्रममा, हरेक काममा, सांस्कृतिक कार्यमा यहाँको एकदमै जुझारु ढङ्गबाट जुन किसिमको सक्रियता छ त्यो निरन्तर रहिरहोस्, शुभकामना दिन चाहन्छु। र त्यसले अरू थरीहरूलाई पनि एउटा चाहिँ सहयोग पुगोस्, ताकि यसो गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ त्यो किसिमको सोच पनि विकास हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। यो अर्थमा एउटा महत्त्वपूर्ण काम चाहिँ यो हो जस्तो मलाई लाग्छ। अर्को यहाँले यो जुन जत्नमैली जुन प्रकाशन गरिराख्नु भएको छ, यो मैले बारम्बार भनेको छु, यो एउटा जत्नमैली एउटा पुस्तक मात्र होइन, एउटा यहाँको संस्थाको एउटा चाहिँ चित्र मात्र होइन, यो भित्र केही त्यस्ता महत्त्वपूर्ण लेखहरू चाहिँ तपाईँको समावेश छन्, ताकि हरेक जत्नमैलीमा त्यस्ता खालका सुनुवारका इतिहासका कुरा, सुनुवारका संस्कार संस्कृतिका कुरा, सुनुवारका चाहिँ परम्परागत ज्ञानका कुराहरू होइन, सुनुवारका विभिन्न विषयका कुराहरू चाहिँ यो जत्नमैलीभित्र जुन तपाईँले अटाएर समावेश गरेर निरन्तर रूपमा जो प्रकाशन गरिराख्नु भएको छ, यो चाहिँ तपाईँ क्युइँतिज लगायत आम सुनुवार समुदायलाई नै यो एउटा महत्त्वपूर्ण दस्तावेज बनेको छ। सायदै तपाईँ हामीलाई कति यसको महत्त्व बुझ्छौँ बुझ्दैनौँ, यसको महत्त्व कति छ भनेर हामीले चाहिँ त्यो लिन्छौँ लिँदैनौँ, तर साँच्चीकै अध्ययन गर्न चाहने मान्छेहरूको लागि, खोज अनुसन्धान गर्न चाहनेको लागि यो पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण पुस्तकको रूपमा अथवा यो चाहिँ तपाईँको के अरे प्रकाशनको रूपमा जुन तपाईँले गरिराख्नु भएको छ, यो कार्यप्रति पनि म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँप्रति। यसले क्युइँतिज मात्र नभएर आम सुनुवार समुदायमा पनि सुनुवार जातिको इतिहास राख्ने सन्दर्भमा, सुनुवार जातिका चाहिँ विभिन्न सांस्कृतिक पक्षहरूलाई जीवित राख्ने कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण योगदान पुगेको छ यो पुस्तकले। त्यसै गरी क्युइँतिज समुदायमा यस्तो मूर्धन्य व्यक्तिहरूको जन्म भएको छ जो तपाईँको आजीवन होइन चाहिँ तपाईँको एउटा सुनुवारले सम्झिरहनेछन्। जस्तो अहिले ईश्वर किरण सुनुवार यही हुनुहुन्छ, अतीत मुखियाज्यू, उहाँले मुइली मुग्दुम लेख्नु भएको छ, मुग्दुमको सेरोफेरो लेख्नु भएको छ, विभिन्न हाम्रा चाहिँ मुग्दुमी पुस्तकहरू जुन उहाँले प्रकाशन गर्नुभएको छ होइन। सुनुवारको चाहिँ तपाईँको परम्परागत कानुन होइन, कस्टमरी लको बारेमा चाहिँ के के हो त्यो लगायत विभिन्न पुस्तकहरू जो उहाँले प्रकाशन गर्नुभएको छ। सायद उहाँको प्रकाशनले आज धेरै सुनुवारहरूमा कतिपय सांस्कृतिक रूपमा विचलित भइसकेको क्षेत्रमा पनि अथवा आफ्नो संस्कृति के हो, आफू के हो, आफ्नो संस्कारहरू चाहिँ कसरी गर्नुपर्छ भन्ने जुन एउटा शून्यता भएको ठाउँमा पनि यहाँले प्रकाशन गरेको पुस्तकले निकै नै महत्त्वपूर्ण योगदान पुर्याइराखेको अवस्था छ। यो अर्थमा यस्तो व्यक्तित्व पनि हुनुहुन्छ ईश्वर किरण दाई, जहिले पनि सुनुवार युवाहरूलाई अगाडि बढाउँ भनिराख्नुहुन्छ। अब रणवीर सुनुवार जो सुनुवार समाज सङ्घीय समितिको नेतृत्व गरिसक्नुभयो, ताकि उहाँ जहिले पनि सुनुवार समुदायलाई निरन्तर चाहिँ तपाईँ अगाडि बढ्नुपर्छ, सुनुवारको हक हितमा चाहिँ निरन्तर लाग्नुपर्छ भनेर लागिराख्नु भएको छ। हाम्रो कुमार सुनुवारज्यू होइन, सायदै मलाई लाग्छ एउटा गाउँमा पनि यहाँ मोडल बन्नु भएको छ। रगनीको रगन थान होइन, स्यादर थान जसरी यहाँको नेतृत्वमा, यहाँको समन्वयमा चाहिँ तपाईँको त्यो बनाउनु भयो, त्यो साँच्चीकै मलाई लाग्छ त्यो स्थानीय सरकारलाई पनि पाठ सिकाएको छ। अहिले स्थानीय सरकार समस्या सङ्केत आइसकेपछि एउटा डरलाग्दो समस्या हाम्रोमा के भएको छ भने गाउँपालिकामा बजेट छ, अनि त्यो बजेट कहाँ प्रयोग गर्ने? त्यहाँ त कतै गुम्बा बनाउन दिने, कतै तपाईँको मन्दिरहरू बनाउन दिने, कतै के अरे चर्च बनाउन दिने, यसो दिँदै गर्दा फेरि सुनुवारहरूलाई पनि दिनु त पर्यो। सुनुवारको के गर्दो रहेछ, हाम्रो भइराखेको मन्दिरलाई दुई चार बोरा सिमेन्ट लिएर तपाईँको चाहिँ टाँसाइदियो, अनि हाम्रो भएको त्यो इतिहास पनि मेटेर जाने स्थिति कि कङ्क्रिट गरिदिने। हाम्रो थुप्रै सुनुवार गाउँका अहिलेका जो हाम्रा थानहरू थिए, गरहरू थिए होइन, या मन्दिरहरू थिए, त्यो सबै तपाईँको चाहिँ अहिले आधुनिक भइसक्यो। हजारौँ सालदेखि तपाईँको चाहिँ अभ्यास हुँदै आएको, सदियौँदेखि चाहिँ तपाईँको के अरे एउटा ढुङ्गालाई पुज्दै आएको त्यो ढुङ्गाको इतिहास त ठुलो छ नि। भोलि पुरातत्व विभागले उत्खनन गरेर त्यसलाई अनुसन्धान गर्यो भने त त्यसको त धेरै सांस्कृतिक महत्त्व हुनसक्छ, भ्यालु हुनसक्छ। तर आज तपाईँको त्यो के अरे विकासको नाममा कङ्क्रिटाइज गरेको छ, अनि त्यसले चाहिँ अब हाम्रो के अरे इतिहास के हो भन्ने कुराहरू खोज्न गाह्रो परिरहेको छ। तर जुन परम्परागत शैलीबाट नै यहाँले रगनमा चाहिँ त्यो स्याहार खान जो बनाउनु भयो, धेरै ठुलो मेहनत पनि गर्नुभयो। तब हामीले त निरन्तर अहिले सामाजिक सञ्जालबाट विभिन्न मिडियाबाट पनि हेरिराख्यौँ, एकदमै राम्रो कामहरू गर्नुभएको छ। यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। ताकि त्यसले चाहिँ समग्रतामा क्युइटिजहरूको ओरिजिन चाहिँ स्थानमा जुन कामहरू भयो त्यसले चाहिँ अझ क्युइटिजहरूको इतिहास चाहिँ धेरै पछाडिसम्म चाहिँ जीवित राख्छ भन्नेमा मैले विश्वास लिएको छु। र समग्रतामा सबै क्युइटिज परिवारले एकदमै राम्रो काम गर्नुभएको छ। क्युइँतबु कल्याण कोषमा हाम्रो वेदबहादुर सुनुवारज्यू, हाम्रो सचिव मनोज सुनुवारज्यू, त्यसै गरी प्रकाश सुनुवारज्यू जस्ता चाहिँ एकदमै सक्रिय व्यक्तिहरू पाउनु भएको छ। यहाँले एकदम निरन्तर रूपमा लाग्नु भएको छ। यहाँ सबैलाई एकदमै धेरै धेरै धन्यवाद सहित यो क्युइँतबु कल्याण कोष निरन्तर क्युइटिजहरूको चाहिँ के पहिचानलाई जीवित राख्ने सन्दर्भमा अथवा समग्रतामा सुनुवारहरूको एकतालाई बलियो बनाउँदै सुनुवारहरूको हक अधिकार स्थापित गर्ने सन्दर्भमा र सुनुवारहरूका चाहिँ हरेक सांस्कृतिक कुराहरू, भाषिक कुराहरू, पहिचानका चाहिँ कुराहरूलाई चाहिँ जीवित राख्ने कुरामा हामी निरन्तर अगाडि बढ्न सकौँ भन्ने यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आजको यो विश्व वार्षिक साधारण सभामा आमन्त्रण गरेर यो आफ्नो भनाइ राख्ने जुन अवसर प्रदान गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै यहाँ सबैलाई अहिले भर्खरै मात्र हाम्रो चाहिँ उधौली स्याहार पिदार चाहिँ अस्ति भर्खरै मात्र चाहिँ तपाईँको हाम्रो सम्पन्न भएको छ होइन। यो उधौली स्याहार पिदारको अवसरमा यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै भोलि पनि टुडी खेलमा सदा चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँ स्याहार सिल होइन तपाईँको प्रस्तुत हुँदैछ। यहाँ सबै सक्रिय सहभागिता भइदिनुको लागि पनि अनुरोध गर्दै यहाँ सम्पूर्णमा विशेष धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
सबै कुरा त अब सबै कुरा अगाडिका सरहरूले भनिसक्नु भएको छ। अब हामी चाहिँ क्युइँतबु कल्याण कोष हाम्रो संस्था हो। अनि क्युइँतबु परिवार चाहिँ हामी हौँ, यो संस्थाको परिवार चाहिँ हामी हौँ। त्यसो भएको हुनाले यो संस्थालाई चाहिँ सबैजना जुटी अब यो संस्थालाई बनाउनुपर्छ। हामीले नबनाए कसले बनाउने? अब यो संस्था हाम्रो भविष्यको सन्ततिको लागि हो र सबैजना मिलेर यस संस्थालाई बढाउने काम, हुर्काउने काम गर्नुपर्छ भन्ने मलाई लागिरहेछ, मेरो अनुरोध छ। र यस कार्यक्रममा जे जति कुराहरू गरियो, जानियो, हामी पनि 20औं वर्षमा पनि भर्खर सिक्ने क्रममै अगाडि बढिरहेछौँ। त्यसो भएको हुनाले यसलाई क्षमा याचना गर्दै क्षमा याचना गर्नुहुन्छ भन्ने आशा पनि बोकेको छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्णलाई म यो समयको आफ्नो समयको व्यस्तताको बावजुद पनि हाम्रो समय दिनुभएकोमा प्रमुख अतिथि र विशेष अतिथि सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा सबै सम्पूर्ण उपस्थित हुनुभएका, सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत संस्थाका प्रतिनिधि सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस संस्थामा भएका कमी कमजोरीलाई औँलाउनु भएको कुरालाई फलो गर्दै पछाडि समयमा सुधार्दै लानेछौँ भनेर प्रतिबद्ध गर्दै हामी यस संस्थाबाट प्रतिबद्ध गर्दै अगाडि बढ्नेछौँ भन्दै प्रतिबद्धता गर्दैछौँ। अन्तिममा यहाँहरू सबैलाई यस कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै यसपछि पछाडि हाम्रो खाजा चियाको व्यवस्था छ सानो, सबै त्यहाँ इन्भल्भ भइदिनु हुनलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट कार्यक्रम समापन भएको जानकारी गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एची कोचा दुम्ता क्युइँतबु कल्याण कोषके साधारण सभा। क्युइँ तिस पुकिमी प्रत्येक वर्ष भदौमी पन पन पिसु साधारण सभा मुला चाहिँ मंसीर पचा दुम्ता। एको घेरापेनमा दोनेसो लाचा दुम्मे। इन्थुमी मदेशो मारै गुठिल मिठिल बात ngana आइके एकेरे ताइसियो इमेल मुनु युट्युब च्यानल कल्चर्स कल मिल्ला सायो आमके गुठिल मिठिल पढाइने चाप्छ दुम्बा। मुला चाहिँ आइकली थाहा छ नाइला स्यो।